नानु, त्यो कान्छी बसिरहेको फ्ल्याटमा मैले मेरो आफन्तलाई राख्न खोजेको थिएँ। भरे दाइ आएपछि एकचोटि हजुरले कुरा गर्नुहोस् न।
तर भाउजू, सागर दाईहरू यहाँबाट कहाँ जानुहुन्छ होला र? सागर दाईहरू गए पनि हाम्रो दाईले पठाउनुहुन्न, किनकि हाम्रो दाईले सागर दाईलाई धेरै माया र विश्वास गर्नुभएको छ।
नमस्कार साथीहरू, स्वागत छ मेरो नेपाली सिरियल रिभ्यु युट्युब च्यानलमा। आज हामी यो भिडियोमा कान्छी सिरियलको बारेमा छोटो रिभ्यु भिडियो बनाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरी च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला भन्दै लागौँ भिडियोतर्फ। ठुलेले अब त मैले एउटा केटी पाएँ भनेर निकै खुसी हुन्छ र उसले केटीलाई आफ्नो कोठामा लग्छन्। लगिसकेपछि सुरुमा त सबै कुरा सामान्य देखिन्छ, तर जति नै नजिक जाँदा पनि त्यो केटी चुपचाप बसिरहेकी हुन्छिन्। ठुलेले उसलाई लुगाबाट ढाकिएको अनुहार देखाउन भन्छ। अब मुख र लुगा खोल्न लगाउँछ। त्यो त पहिलेकै श्रीमती आफ्नै श्रीमती रहेकी हुन्छिन्। त्यो क्षणमा ठुले निकै आत्तिन्छन्, शरीर काम्न थाल्छ। श्रीमतीले कठोर नजरले मलाई धोका दिन खोज्छौ भन्ने प्रश्न गर्छिन्। ठुले एकछिन त बोल्नै सक्दैनन्, डरले अनुहार फिक्का हुन्छ। अनि कान्छीको भाइको विवाहको कुरा भइरहेको हुन्छ, विवाहको कुरा अगाडि बढिरहेको हुन्छ। परिवारमा बिहेको तयारी चलिरहेको बेला यता भने कान्छी र सागर बसिरहेको घरमा सरको श्रीमतीले सागर र कान्छीलाई अब यहाँ नराख्ने, घरबाट निकाल्ने भन्ने योजना बनाइरहेको हुन्छिन्। अनि उता कान्छी र सागरको जोडी छुटाउनका लागि फेरि सलिनाले विभिन्न षड्यन्त्र गर्दैछिन्। अब सागरसँग फेरि के योजना बनाएर फेरि कान्छी र सागरको जीवनमा ठुलो घटना घट्ने सम्भावना छ। सलिनाले के अब सागरलाई साँच्चै फसाउँछिन् या फसाउँदिनन्, त्यो पनि कमेन्ट गरिदिनु होला। र अब आउने नयाँ भाग 270 मा ठुले र उसको श्रीमतीबीच ठुलो झगडा हुने पक्का छ। श्रीमतीले ठुलेलाई घरका सबै अगाडि बेइज्जत गर्ने वा प्रमाण देखाएर उसलाई नियन्त्रणमा राख्ने सम्भावना छ। ठुलेले आफ्नै इज्जत बचाउन झुट बोलेर पन्सिन खोज्छन् होला, तर श्रीमतीले अझै बलियो भएर अब तिमी मेरो नियममा चल्नुपर्छ भन्ने देखाउन सक्छिन्। र अब सागर र कान्छीलाई त्यो घरबाट निकाल्नु हुँदैन, सरले त्यही केटीलाई अर्थात् आफ्नो श्रीमतीलाई निकाल्नु पर्छ भन्नेले यो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।